This is what we do in KCC premises. KCC प्रेमिसेसमा यो यो हुन्छ, क्लासमा यो हुन्छ, विद्यार्थीले यसरी पिकअप गर्छन्। यस्ता प्रोग्रामहरू एउटा ब्लेन्डको रूपमा दिइदिन्छन्। कतै सांस्कृतिक कार्यक्रम आउँछ, कतै बिरुवामा पानी हाल्ने कुरा आउँछ। सामान्य हिसाबले हेर्दा त बिरुवामा पानी नै हाल्ने हो, तर त्यो वास्तवमा सस्टेनेबिलिटीको एउटा सिम्बोलिक जेस्चर हो। हामीले त्यसैलाई पास गर्न खोजिरहेछौँ युवा युथ्सहरूको बिचमा। हामी ट्रान्समिट के गर्छौँ त भन्दा not only the knowledge, practical चिजहरू गर्न चाहन्छौँ। र केसिसी एक्जिबिट गर्दा गर्दै केसिसीले लेसन्सहरू पनि सिक्दै गएको छ। कम्युनिटीलाई कसरी कनेक्ट गर्दै जाने, अहिलेको लेटेस्ट टेक्नोलोजीलाई टिचिङ लर्निङमा कसरी लिएर आउने, यो विषयमा पनि केसिसीले भ्यालुएबल लेसन्सहरू सिकेको छ। त्यो पनि अहिले अघि प्रिन्सिपल सरले भन्नुभयो, एक्जिबिटको माध्यममा हामी कन्फरेन्सहरू गरिरहेको हुन्छौँ। त्यसैले बाहिरका प्रोफेसनल्सहरू केसिसीभित्र आउने, केसिसीका स्टुडेन्ट्सहरू पछि करियरमा गएर मिसिने, यो एउटा वातावरण क्रिएट गर्नको निमित्त केसिसी एक्जिबिट चाहिँ इन्स्ट्रुमेन्टल रोल खेलिरहेछ। यसलाई हामीले रिसर्च गरेकै आधारमा भनिरहेछौँ कि केसिसी एक्जिबिट हरेक वर्ष गर्नु ठिकै छ त? के यो मात्र रिचुअल हो त? होइन, एउटा कसैलाई केही काम गर्नु थियो, औपचारिकता पुरा गर्ने, यो होइन। Let us not understand KCC exhibit as a ritual. यो रिचुअल हुँदै होइन। हरेक वर्ष नयाँ युवा शक्ति यहाँ आउँछ, त्यो नयाँ युवा शक्तिले लिडरसिप लिन्छ, त्यो नयाँ युवा शक्तिले म्यानेजमेन्ट सिक्छ, त्यो युवा शक्तिले यसमा आफूलाई मिसेर पछि लिडरसिपको रोल पनि खेल्न सक्छ, बाहिर गएर म्यानेज पनि गर्न सक्छ। त्यसैले केसिसी एक्जिबिट एउटा हो, त्यसका उद्देश्यहरू मल्टिपल अब्जेक्टिभ छन्। र हाम्रो रिसर्चले देखाएको छ कि यो इन्स्ट्रुमेन्टल रोल खेल्नमा यो धेरै नै इफेक्टिभ छ। र अहिले च्यालेन्ज आइराखेको छ कि यो लेटेस्ट च्यालेन्ज के छ भने युवा शक्तिलाई यो अहिलेको समाजको परिवर्तनसँग कसरी त्यसलाई मिल्ने गरी त्यो हाँकलाई स्वीकार गर्ने गरी जान सक्नेमा यो केसिसी एक्जिबिटले हामीलाई अलिकता फेसिलिटेट गरिदिइरहेछ। किनभने केसिसी एक्जिबिट यही कलेजकै प्रेमिसेसमा हुन्छ, विद्यार्थीहरू र बाहिरको प्रोफेसनल्सहरूका बिचमा डिस्कसनहरू हुन्छ, उहाँहरूलाई पछि करियर छान्नको निमित्त पनि सहयोग हुन्छ, इन्टर्नसिप गर्न जानलाई पनि अलिकता फेसिलिटेट गरिदिइरहेछ। त्यसैले यो केसिसी एक्जिबिटका मल्टिपल लेसन्सहरू छ। हामीलाई लाग्छ यदि कसैले टिचिङ लर्निङ मेथडमा केही एउटा प्र्याक्टिकल इन्स्ट्रुमेन्ट्सहरू युज गर्ने हो भने त यस्तै केसिसी एक्जिबिट जस्तो गर्यो भने विद्यार्थीहरूमा कन्फिडेन्स बढ्दै जाने रहेछ। विद्यार्थीहरूले आफ्ना कुराहरू देखाउँदै जाँदा बाहिरका प्रोफेसनल्सहरू त्यसबाट अक्वेन्ट हुँदै जाने रहेछ। त्यसैले हामी चाहिँ we would like to continue KCC exhibit not as a ritual, not as a formal program. यसलाई चाहिँ एउटा टिचिङ लर्निङको इफेक्टिभ मेथडको रूपमा अगाडि लिएर जान्छौँ। यहाँहरू समक्ष मैले केसिसी एक्जिबिटको सानो चिनारी पेस गरेँ, बाँकी अरू वक्ताहरूबाट आउनेछ। धन्यवाद।
पहिले के भन्छु भने पहिले गुरुलाई प्रणाम गर भन्छु के। त्यसैले यो विद्यार्थीहरूलाई मैले जहिले भन्छु, जसलाई गुरुको आशीर्वाद प्राप्त हुन्छ त्यसले जीवनमा सधैँ सफलता प्राप्त गर्नुहुन्छ। र त्यसैले एउटा गुरुको लागि एउटा राम्रो विद्यार्थी पाउनु पनि सौभाग्यको कुरो हो र विद्यार्थीको लागि पनि राम्रो गुरु पाउनु सौभाग्यको कुरो हो। भर्खर मैले हाम्रो उप प्रधानमन्त्रीज्यूलाई भन्दै थिएँ, हामी एउटै कलेजबाट पढेको रहेछौँ। अहिले चाहिँ हाम्रा पुराना प्रोफेसरहरूले सम्झना गऱ्यौँ हगि। अब त्यो बेलाको भनौँ न, उहाँ नेता हुनुभयो हो कि हामी पनि नेता भयौँ। अब उहाँ चाहिँ काठमाडौँको नेता भयो, अब म चाहिँ अलि मर्स्या भाइ पऱ्यो नि होइन। त्यसैले अब हाम्रो अलिकति औपचारिकतामा हाम्रो उप प्रधानमन्त्रीज्यू, यहाँ उपस्थित हाम्रो ड्यासमा अब डिन साहब, हाम्रो क्यान्टको अध्यक्षजी, हाम्रो म्यानको महासचिवजी लगायत सम्पूर्ण यहाँ उपस्थित मिडियाकर्मीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। मैले तपाईँहरूको यो एक्जिबिसनको जुन छ नि, केइसी एक्जिबिसनको नारा इनोभेट, एक्जिबिट एन्ड इन्सपायर, र यो तिनटै मिलेर के भन्छ भन्ने मलाई लाग्छ के यो तिनटै एक ठाउँ भयो भने के हुन्छ? It will give you more energy, so it will more energized गर्छ कि गर्दैन तिमीहरूलाई? हो, त्यसैले यो जुन एक्जिबिसनमा एक्जिबिट गर्ने हाम्रो सबै युवा विद्यार्थीलाई चाहिँ सबैजनाले एकचार जोरदार ताली बजाएर चाहिँ बधाई दिउँ। र हामी के भनौँ भने यस्तो एक्जिबिसनको गर्नको लागि यसबाट आएको परिणामहरूलाई अगाडि बढाउनको लागि राज्यले एउटा इकोसिस्टमको निर्माण गरोस्। किन when you do some innovative idea, you need the venture capital. त्यसपछि फेलियर हो भने के गर्ने, सफल हो भने के गर्ने, यो सबैको लागि चाहिँ मलाई लाग्छ नेपालको लागि आज एउटा समय आएको छ कि इनोभेटिभ आइडियाजहरूको लागि चाहिँ हामी एउटा इकोसिस्टमको लागि निर्माण गरौँ। र मलाई लाग्छ तपाईँहरूको यो कन्फरेन्समा पनि यो बारेमा छलफल गरौँ कि कस्तो इकोसिस्टम्सहरू हामीलाई आगामी दिनमा चाहिन्छ। यो मैले केही कुरा भन्न पाएँ भन्न चाहन्छु। मैले यो कलेजहरूमा गयो भने मैले आफ्नो बाल्यकालको कुरोहरू सम्झिन्छु के। यो पढाउँदाखेरि नि हामी घोकन्ते विद्याबाट आएको एजको मान्छे, अनि पछि के भने telling is not teaching and listening is not learning भनेर आयो क्या। अनि मधेसतिर भन्छु के, भैँस के आगे बिन बजाई भैँस रहे पगुडाई भनेर भन्छ के। अब त्यसैले अहिलेको टिचिङ एन्ड लर्निङ मेथोडोलोजीमा चाहिँ ड्रास्टिक चेन्जको नेसेसिटी छ। र मलाई लाग्छ हाम्रो रेग्मी सरले चाहिँ भेरी राइटली टोल्ड कि जब केसिसीमा प्रब्लम आयो भने what do you started? You started a KCC exhibit. यसलाई अझै आगामी दिनमा मलाई लाग्छ यहाँ धेरै कलेजका प्रिन्सिपलहरू हुनुहुन्छ, यसलाई अलिकता राष्ट्रिय, यो 17औँ हो, मलाई लाग्छ 20औँमा तपाईँहरूले एउटा मेगा इभेन्टको रूपमा यसलाई गर्नुहोस्। Make it is a mega events. यो केसिसीको प्रिमिसेसबाट आउट अफ जानुहोस्। Let us plan from today कि KCC 20 exhibition will be done. अब नयाँ कुनै एक्जिबिसन सेन्टर बनाइदिनु हो भने प्रकाश मानजीले त त्यहाँ गरौँला, नभए त भ्रिकुटी मण्डप जिन्दाबाद गरौँला। त्यसैले let us make केसिसीको एक एक्जिबिसनले आफ्नो 20th anniversary आउँदाखेरि चाहिँ एउटा मेगा इभेन्ट्स, पूर्वाञ्चलको डिन हुनुहुन्छ, त्यहाँबाट आओस् न विद्यार्थीहरू, तपाईँको पूर्वाञ्चलभरिको नेपालको अहिले एक दर्जनभन्दा युनिभर्सिटिजहरू छ, तिनका कलेजेसहरू छ, त्यसमा चाहिँ देशभरिको सकिन्छ भने एसियाभरिको पनि इनोभेटिभ माइन्ड्सहरूको चाहिँ एउटा सङ्गम गरौँ भने चाहिँ मेरो तपाईँहरूसँग अहिलेदेखि चाहिँ अनुरोध गर्न चाहन्छु। नेपाललाई चाहिँ एउटा हामीले कहिलेकाहीँ माइस टुरिज्म भन्छौँ, अब नेपाललाई चाहिँ नलेज हबको रूपमा विकसित गर्नको लागि चाहिँ अब यहाँ पोद्दारजी हुनुहुन्छ, अब म जुन सरकारकै भनौँ न नेता, हाम्रो पार्टीले चाहिँ प्रधानमन्त्री प्रचण्डजीले चाहिँ दुईवटा डिकेट घोषणा गर्नुभएछ, आइसिटी डिकेट, अब पोद्दारजीहरू लगायत तपाईँहरूको पनि हुन्छ। त्यसैले आइसिटी डिकेटमा हाम्रो के भूमिका हुनसक्छ, आइटीको कसरी आगामी दिनमा अगाडि बढाउने, त्यसै गरी कृषिको दशक बोलाउनु भएछ, घोषणा गरेछ। अब मैले दुइटैलाई कसरी फ्युजन गर्ने चाहिँ अहिले अभियानमा लागेको छु। त्यसमा चाहिँ तपाईँहरूको कलेजको पनि सहयोग र साथको चाहिँ आवश्यकता हुनेछ। अन्तमा आजको विश्व अब चाहिँ ग्लोबलाइज्ड वर्ल्ड छ क्या। आजभोलि हामी पहिले के भन्थ्यौँ भने सोध्यो भने कहाँबाट आएको भन्थ्यो, अनि हामी जनकपुर धनुषाको मान्छेले जनकपुरबाट हो भन्नुपर्ने हुन्थ्यो। आजको वर्ल्ड के छ भने from which country part of the world you are. अहिले ग्लोबलाइज्ड वर्ल्डमा we are globally connected and knowledge is connected everybody. त्यसैले अबको एज चाहिँ नलेज बेस्ड अर्निङको एज हो। त्यसैले यस्ता एक्जिबिसनहरूले आगामी दिनमा हामीलाई नलेज बेस्डका काम गर्नको लागि प्रोत्साहित गर्नेछ। अन्तमा पुनः म उप प्रधानमन्त्रीजी हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँ हामी अब पञ्चायत व्यवस्था फाल्यौँ, राजतन्त्र फाल्यौँ, तर गरिबीलाई फाल्न सकेनौँ, हाम्रो विद्यार्थीलाई बाहिर जानबाट रोक्न सकेनौँ। तर हामी यो पुस्ता तपाईँहरूले जुन अहिले एक्जिबिसन गर्नुभएछ र गराउनु भएछ, किन गर्नु र गराउनु दुइटैको त्यत्तिकै इम्पोर्टेन्स छ। त्यसैको यो ग्लोबलाइज वर्ल्डमा तपाईँहरूको जुन यो अभियान छ त्यसमा मेरो सम्पूर्ण सफलताको शुभकामना छ। अब म त राजुजीहरूलाई पनि भन्छु, मलाई त यो केटाकेटीको सानोतिनो जुन प्रोग्राममा गए पनि मलाई चाहिँ तपाईँहरूसँग भेट्दाखेरि चाहिँ एकदम आनन्द आउँछ क्या। I don't come to say something, just कि हाम्रो युवा पुस्तालाई चाहिँ अब नेपालीलाई चाहिँ गरिब देशमा होइन, हाम्रो पासपोर्ट विदेश जाँदाखेरि पछिल्लो होइन, नेपालीहरू अब चाहिँ सृजनात्मक बन्नुपर्छ, उत्पादनशील बन्नुपर्छ र क्रिएटिभिटी बन्नुपर्छ। त्यसैले म सबै सम्पूर्ण युवा साथीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ be innovative, be creative, be productive, यही शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद।
प्र्याक्टिकलमा उतार्नको लागि चाहिँ यो एक्जिबिसनले धेरै नै सपोर्ट गरेको जस्तो लाग्छ। अगाडिका दिनहरूमा जो जो भाइ बहिनीहरू एक्जिबिसनमा प्रोजेक्टमा इन्भल्भ भएका छन् उहाँहरूले एकदमै राम्रो पोजिसन होल्ड गर्नु भएको छ। अमेरिकाको एउटा रेपुटेड युनिभर्सिटी प्रोफेसर भइसक्नु भएको छ कान्तिपुर सिटी कलेज विद्यार्थी। माइक्रोसफ्ट, गुगल, एमाजोन, भाइबरमा राम्रो पोस्टमा काम गर्नु भएको छ र नेपालको पनि ठुल्ठुलो कम्पनीतिर हाम्रो विद्यार्थीहरूको राम्रो प्लेसमेन्ट भएको छ। किताबको ज्ञान मात्रै भन्दा जुन प्र्याक्टिकल एक्सपोजर छ, मार्केटमा काम गर्नुपर्ने कुरा के हो, त्यो कुराहरू चाहिँ हामीले कलेजबाटै सिकाएर पठायौँ भने त्यसले भोलि विद्यार्थीलाई सजिलोसँग मार्केटमा काम गर्न पाइन्छ भन्ने हाम्रो मूल अभिप्रायको साथ एक्जिबिसनलाई निरन्तरता गरिरहेको छौँ र यो एक्जिबिसन हामी लङ रनसम्म हरेक वर्ष निरन्तरता गर्ने हामी प्रण पनि गर्दछौँ। कान्तिपुर सिटी कलेजले यो 2 दिनको एक्जिबिसन राखेको छ यो वर्ष, आज र भोलि छ। आज चाहिँ हाम्रो इनागुरेसन सेसन, त्यसपछि एक्जिबिसन अनि प्यारलली हाम्रो 11 बजेदेखि कन्फरेन्स सुरु हुँदैछ। आर्टिफिसियल इन्टेलिजेन्स र डिजास्टरसँग रिलेटेड कन्फरेन्स हुन्छ। विद्यार्थीहरूको शोधपत्र पनि प्रेजेन्ट हुन्छ र दिग्गज व्यक्तित्वहरूबाट प्यानलमा सेसनहरू पनि राखिन्छ। हामी एउटा कुनै विषयवस्तुमा घनीभूत छलफल गरेर एउटा कुनै कुनै निष्कर्षमा पुग्ने आज हामी कन्फरेन्समा पनि छौँ। र भोलिको दिनमा हामी एक्जिबिसन फेरि 10 बजेदेखि सुरु हुन्छ र बिबिए 6 सेमेस्टरका भाइ बहिनीहरूले सिङ्गिङ कम्पिटिसन गरिरहेको छन्। त्यसको फिनाले हाम्रो 11 बजेदेखि 2 बजेसम्म त्यसको फिनाले छ र 2 बजेपछि चाहिँ हाम्रो कन्सर्ट पनि छ। हामीले चाहिँ स्टुडेन्टहरूलाई 2 दिन यति धेरै काम गरेछ, 2 दिन होइन दसौँ दिनदेखि काम गरेर आएको छ, अनि अलिकति रमाइलो पनि गर्नुपर्छ भनेर हामी भोलि 3 बजेदेखि कन्सर्ट राखेका छौँ। एलिना चौहान हाम्रो राष्ट्रिय स्तरको गायिका आउँदै हुनुहुन्छ र कमेडीमा मुन्द्रे जितु नेपाल आउँदै हुनुहुन्छ र हामीसँग चर्चित टिकटकर इच्छिता बिचिता जुन हाम्रो विद्यार्थी पनि हुनुहुन्छ, उहाँहरूको डान्स पर्फर्मेन्स रहनेछ। र यो 2 दिनको कार्यक्रमको लागि हामी सम्पूर्णलाई, म लगायत सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। कार्यक्रम एकदमै राम्रोसँग सफल गरौँ र हामी जति पनि भिजिटरहरू आउनुहुन्छ, हामी 10,000 भन्दा बढी भिजिटरहरूलाई एक्सपेक्ट गरेर बस्छौँ। यो वर्षभन्दा हामी 2019मा पनि 13,000 भिजिटर आउनु भएको थियो, अहिले पनि हामी त्यो एक्सपेक्ट गरेर बसिरहेको छौँ। र हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न स्पोन्सरहरूले हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण स्पोन्सरहरूलाई म धेरै धेरै धन्यवाद दिने र आगामी दिनहरूमा पनि तपाईँहरूको सहयोगी हातहरू कान्तिपुर सिटी कलेजलाई पर्नेछ भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
सबभन्दा त अब यो 25 इयर्सको चाहिँ जुन तपाईहरुले चाहिँ सेलिब्रेट गर्नुको लागि यसपटकको यो प्रोग्राम तपाईहरुले चाहिँ आयोजना गरिराख्नु भएको छ। म तपाईहरुको यो चाहिँ जुन 25 इयर्सको यो चाहिँ जुन तपाईहरुले यो इन्स्टिट्युटलाई, यो संस्थालाई चाहिँ ग्रो गर्ने, जसले चाहिँ यसमा चाहिँ योगदान पुर्याउनु हुने भएकाहरू र अहिले चाहिँ गर्दै आउनुभएका सबैलाई चाहिँ तपाईहरुलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। नेपालमा यो विशेष गरेर हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ बुझ्नुपर्ने कुरा त्यो के हो त भन्दाखेरि, अघि भर्खर हाम्रो चाहिँ अब गणेश सरले त बोल्नुभयो, हाम्रो जमाना र तपाईँहरूको जमाना धेरै फरक छ।
यो चाहिँ के हो भन्दाखेरि हामीहरू चाहिँ अब कति अब 30-40 वर्ष अगाडि अब एसकलमा चाहिँ पढ्दाखेरि अमृत साइन्स कलेज, त्यस बेलाको अब सबभन्दा राम्रो कलेजै त्यही थियो, अमृत साइन्स कलेज हो, एसकल एसकल भन्छ होइन। कुरा के हो भन्दाखेरि हामीले पाइरहेका जुन अपर्च्युनिटिजहरू छन् नि, त्यो अपर्च्युनिटिजलाई चाहिँ हामीले चाहिँ ग्रास्प चाहिँ गर्न चाहिँ सक्नुपर्छ। अब हाम्रो जमानामा त कस्तो भन्दाखेरि एसएलसी पास गरेपछि अलि राम्रो स्टुडेन्ट्सहरू साइन्समा जान्छ, साइन्समा गएपछि इन्जिनियर डाक्टर बन्छ होइन। अनि त्योभन्दा अलिक कमकोलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि कमर्स पढ्छ, कमर्सभन्दा अलिक तल्लो स्तरको थर्ड डिभिजनर्सहरू सब आर्ट्समा पढ्ने र चाहिँ सब्जेक्टहरूको भेराइटी पनि थिएन है। आइएससी आइए पढ्दैन, आइकम पढ्ने त्यति हो, अनि लको चाहिँ थियो त्यस बेला। तर अहिले चाहिँ तपाईँहरू चाहिँ यसो यो चाहिँ भनौँ न ब्याकग्राउन्ड तपाईँको चाहिँ पिताजी आमा ग्रान्डफादर्सहरू पढ्दाखेरिको र अहिलेको अपर्च्युनिटीमा एटमोस्फियर धेरै फरक छ। तर अब यहाँ चाहिँ न्यारेसन कस्तो भइरहेको छ त भन्दाखेरि भएन पुगेन गर्नु पर्यो भन्ने चाहिँ ठिक छ, भएन भन्नेहरूलाई पनि अधिकार छ, पुगेन भन्ने पनि त्यो अधिकार छ। तर चाहिँ भएन पुगेन भनेर मात्रै हुन्छ कि अब आफूले पनि भएन भने गर्नुको लागि के गर्नुपर्छ त, नपुगेको कुरा पुरा गर्नलाई आफूले चाहिँ के गर्नुपर्छ त्यो पनि त जिम्मेदारी हामीले चाहिँ बिर्सिनु भएन नि त। यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ अहिले सोसाइटीमा खालि क्रिटिसाइज गर्ने अब र चाहिँ नेगेटिभ कुराहरू चाहिँ बढी गर्ने, त्योभन्दा पनि अब हामीले चाहिँ पोजिटिभ साइडतिर चाहिँ लग्नुको लागि आफूले चाहिँ के गर्न सक्छ भन्ने कुरामा अब हामीले चाहिँ सोच्न चाहिँ टाइम चाहिँ आइसकेको छ। यो जुन तपाईँहरूको यो एक्जिबिसन छ, यो एक्जिबिसनले चाहिँ के देखाउँछ भन्दाखेरि अघि मभन्दा अगाडि बोल्ने आदरणीय विद्वान अब वक्ताज्यूहरूले चाहिँ बोलिसक्नु भएको छ। यो खालि चाहिँ किताबी नलेज मात्रै भएर त पुगेन नि त, थ्योरी पनि चाहिन्छ। अब हतार मात्रै गरेर भएन, थ्योरी त राम्रो थाहा हुनु पर्यो, तर त्यो पढेको थ्योरीलाई चाहिँ अप्लाई गर्यो भने चाहिँ कतिको चाहिँ अब्सट्याकल्सहरू कति चाहिँ गाह्रो हुँदो रहेछ त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा त त्यसपछि नै थाहा हुन्छ। सोसाइटीमा पनि त्यही हो। यो चाहिँ के छ भन्दाखेरि यो भएन त्यो भएन भन्ने सजिलो छ, अनि आफू चाहिँ जिम्मेदारी पदमा चाहिँ पुगेपछि त्यो गर्नु खोज्दाखेरि पनि कतिको गाह्रो हुन्छ भन्ने कुरा त्यस बेला थाहा हुन्छ कि। मैले भने नि यो के छ भन्दाखेरि हामीहरू त कस्तो भन्दाखेरि अब गणेशजी हामी त कस्तो खालको भन्दा अब यो चाहिँ भनौँ न सबै नेपाली जनता चाहिँ यो चाहिँ अब लोकतान्त्रिक मूल्य र मान्यता प्राप्त सबैले चाहिँ प्राप्त गर्नुपर्छ। हरेक नेपालीको चाहिँ सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ, त्यो राइट्सहरू सबै हुनु पर्यो भन्ने कुरा लडेकाहरू हामी जेल गयौँ, सब गऱ्यौँ। त्यस बेला अब चाहिँ सिचुएसनको डिमान्डै के हो भन्दाखेरि राइट्सै हनन भइरहेको बेलामा राइट्सको लागि त लड्नु पऱ्यो नि त, लड्यौँ हामी। तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्ना चाहिँ गर्न जानु पर्यो। यो चाहिँ के हो भन्दाखेरि मैले त धेरै ठाउँमा चाहिँ भन्ने गरेको छु, यो चाहिँ कस्तो भन्दा विरोध गर्दा गर्दा चाहिँ प्राप्त गरेको अधिकार पनि गुम्यो भने अनि चाहिँ हामीले चाहिँ के गर्ने त, अलि रेस्पोन्सिबल हुनु पर्यो सिटिजन्सहरू सबै। यो चाहिँ क्रिटिसाइज मात्र होइन कि अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त। जस्तै कि अहिले भनौँ न +2 गरिसकेपछि प्राय विद्यार्थीहरू चाहिँ विदेश जाने चाहिँ ट्रेन्ड चाहिँ चलिरहेको छ। यत्रो चाहिँ पपुलर इन्जिनियरिङ कलेजमा आजकल चाहिँ के हो भन्दाखेरि एडमिसनमा चाहिँ सङ्ख्यामा त कम आइसकेको छ नि त, यहाँ मात्र होइन धेरै ठाउँमा। म चाहिँ थाप्तोली कलेज गएँ, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि मैले भिजिट गरेँ योभन्दा केही महिना अगाडि। अब कुरा के हो भन्दाखेरि हामीहरूले चाहिँ अब नेपालमै बसेर नेपाललाई राम्रो गर्नुको लागि त यो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट्सहरूले पनि त सोच्नु पऱ्यो नि त। त्यत्रो अधिकार यो अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ, यहीँ नेपालमै बसेर तपाईँहरू चाहिँ इन्जिनियर हुनु भइराख्नु भएको छ भनेपछि अब यहीँ बसेर चाहिँ काम गर्नुको लागि के एटमोस्फियर चाहिन्छ त्यसमा चाहिँ तपाईहरुले चाहिँ के छ भन्दाखेरि डिबेटमा चाहिँ अब पोलिसिजहरुमा चाहिँ तपाईहरुले चाहिँ त्यसमा चाहिँ आइडियाजहरू तपाईहरुले चाहिँ दिनु पर्यो। मैले भने नि, म त कस्तो भन्दाखेरि अब तपाईहरुको यो कलेज भएकै यो कन्स्टिट्युएन्सीलाई चाहिँ म रिप्रेजेन्ट गर्छु। तपाईहरुलाई चाहिँ लाग्यो होइन, अब यो चाहिँ के हो भन्दाखेरि एजुकेसन यो चाहिँ जुन सेक्टरमा यो चाहिँ के के कमी कमजोरी भइरहेको छ तपाईहरुले डिस्कसन गरेर बोलाउनुहोस् अनि चाहिँ सुझावहरू दिनुहोस्। मैले भने नि, जनप्रतिनिधि हुँदैमा हामी सबै कुरा त थाहा हुँदैन नि त। तपाईहरुले हामीलाई चाहिँ इनपुट दिनु पर्यो, इनपुट दिनुहोस्। हामीहरूले चाहिँ के हो भन्दाखेरि पोलिसिजमा यो चाहिँ जुन ऐनमा संशोधन गर्नुपर्छ भने संशोधन पनि गरौँला, त्यसमा चाहिँ केही परिवर्तन ड्रास्टिक चेन्ज ल्याउनुपर्छ भने त्यो पनि गरौँला। तर चाहिँ के हो भन्दाखेरि हामी सबै समाजलाई चाहिँ एउटा चाहिँ सकारात्मक दिशातर्फ चाहिँ रूपान्तरण गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ के हो भन्दाखेरि अब जोइन्टली चाहिँ हामीले चाहिँ वर्कआउट चाहिँ हामीले चाहिँ गर्न सिक्नुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई चाहिँ भन्न पनि चाहन्छु। म खास गरेर अब लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूको यो चाहिँ जुन यो 25 इयर्सको चाहिँ जुन अब यो चाहिँ स्पेसल प्रोग्राम तपाईँहरूले चाहिँ लन्च गरिराख्नु भएको छ, यसको चाहिँ भव्यताका साथ यसको चाहिँ सफलताको कामना गर्छु। र चाहिँ तपाईँहरूको चाहिँ जुन एक्जिबिसनले यो चाहिँ हुन त म योभन्दा अगाडि पूर्वाञ्चलतिर कतातिर जाँदाखेरि पनि मैले चाहिँ त्यहाँ पनि मैले चाहिँ यस्तै एक्जिबिसनहरूको चाहिँ त्यसमा चाहिँ अलिकति अनुभव इन्जिनियर्सहरूबाट चाहिँ अब मैले चाहिँ प्राप्त गरेको थिएँ। यो एकदमै राम्रो। तर अहिलेको जमाना चाहिँ के हो भन्दाखेरि म यसो भन्छु, म त कोही चिनेको आयो भने म भन्छु +2 पास गरेपछि के गर्छौ तिमी भनेर सोद्धाखेरि मैले भन्छु अहिले त जमाना कस्तो छ भन्दाखेरि अब इन्जिनियर डाक्टर त छँदैछ, तर त्यहाँ इन्जिनियरमा पनि IT राम्रो होला, फिनान्सियल सेक्टरमा यो चाहिँ ब्याङ्किङ बिङ्किङमा जाने हो भने फिनान्स सेक्टर चाहिँ अहिले चाहिँ जमाना त्यसैको छ जस्तो चाहिँ लाग्छ कि यो समय अनुसार चाहिँ चेन्ज हुँदो रहेछ। तर अहिले चाहिँ के हो भन्दाखेरि फेरि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको यो चाहिँ जुन जमाना छ त्यसमा पनि के हो भन्दाखेरि तपाईँहरू यही फिल्डमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ के हो भन्दाखेरि आफूसँग भएको चाहिँ सिपलाई, त्यो स्किललाई तपाईँहरूले अरूलाई पनि चाहिँ अब सिकाउनेतिर चाहिँ तपाईँहरूले चाहिँ लाग्नुपर्छ, त्यसपछि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै म पुनः एकपटक तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर यो चाहिँ धेरै यो ज्ञानवर्धक कुराहरू चाहिँ सुन्ने मौका पनि पाएँ बिहानैदेखि। अब हाम्रो त के छ भन्दाखेरि भेट्दा भेट्दा मान्छेहरू भेटेर हुन्छ, यो भएर त्यो भएर ऊ भएर यस्तै त हो नि होइन। यही स्टेजमा छौँ हामीहरू। तर कुरा के हो भन्दाखेरि क्लियरली म के भन्न चाहन्छु भन्दाखेरि अघि भर्खर हाम्रो चाहिँ पोटारजीसँग पनि मेरो चाहिँ कुरा भइरहेको, मैले भने बसेर कुरा गरौँ, के गर्नु पर्यो त्यसमा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टको साइडबाट चाहिँ गर्नुपर्ने कुरा के हो त, यो चाहिँ जुन स्टुडेन्ट्सहरूको चाहिँ जुन अब्रोड जाने चाहिँ जुन ट्रेन्ड छ त्यसलाई चाहिँ आफ्नै परिवारहरूसँग चाहिँ बसेर आफ्नै सोसाइटीमा यो चाहिँ के हो भन्दाखेरि अब ग्लोबल भिलेजको जमानामा देशै छोडेर जानुपर्छ भन्ने पनि त छैन नि, होइन। यहीँ बसेर चाहिँ राम्रोसँग चाहिँ ऊ गर्नुको लागि के गर्नु पर्यो, त्यो एटमोस्फियर क्रिएट गर्नुको लागि हामीले चाहिँ एउटा माहौल बनाऊँ त्यो भनेर चाहिँ मैले चाहिँ कुरा गरिरहेको थिएँ। र त्यही कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूसँग फेरि पनि यो चाहिँ जुन कलेजको यो जुन स्टुडेन्ट्सहरूले योभन्दा अगाडिका स्टुडेन्ट्सहरू पनि त अहिले चाहिँ कस्तो भन्दाखेरि मैले यसो बुझ्दाखेरि यहाँबाट चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा गर्नेहरू चाहिँ अहिले नेपालको चाहिँ एकदम धेरै राम्रो राम्रो ठाउँमा चाहिँ अहिले चाहिँ प्रेस्टिजियस त्यसमा चाहिँ नाममा चाहिँ गनिन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ फेरि चाहिँ अहिले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी त अब यसलाई चाहिँ पोजिटिभली हामीले चाहिँ त्यसलाई चाहिँ लिन सक्यो भने हामीले सबैलाई राम्रो हुन्छ। खालि चाहिँ नेगेटिभ साइडको मात्रै कुरा गऱ्यो भने फेरि त्यो चाहिँ नराम्रो पनि हुनसक्छ रिजल्ट। त्यो कारणले गर्दाखेरि हामी सबैले चाहिँ अब यो चाहिँ जुन अहिलेको चाहिँ सिचुएसनबाट अझ बेटर गर्नको लागि यो चाहिँ अहिलेको यो गभर्मेन्ट पनि त के हो भन्दाखेरि यो चाहिँ जुन फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट त्यसले गर्दाखेरि त झन् गाह्रो भयो नि त। अब यो त भएन भनेर अनि चाहिँ कुरा यो आवश्यकता नेसेसिटीले चाहिँ त्यसलाई चाहिँ भनौँ न सिचुएसनलाई ट्याकल गर्नलाई सल्युसन त दिँदो रहेछ नि त। त्यही कारणले गर्दाखेरि लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर अहिलेको पार्लियामेन्टमा यसलाई चाहिँ के हो भन्दा फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट भन्दा पनि अब चाहिँ यो चाहिँ गभर्मेन्टलाई चाहिँ स्टेबल गभर्मेन्ट दियौँ, त्यसपछि गर्न सक्ने काम गरौँ, अहिलेको भन्दा बेटर पर्फर्मेन्स गरौँ र अझ चाहिँ पिपुललाई चाहिँ अझ अब यो चाहिँ जुन हरेक को चाहिँ जुन चाहना छ जीविकोपार्जन र जीवन चाहिँ सहज होस् भन्ने, त्यसलाई चाहिँ यो चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ कन्ट्रिब्युट हामीले चाहिँ के गर्न सकिन्छ त्यो गर्नुको लागि अहिलेको यो गभर्मेन्ट चाहिँ बनेको कुरालाई पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ हाम्रो सिस्टम, यो चाहिँ डेमोक्रेटिक सिस्टममा चित्त नबुझेका कुराहरू ड्यु प्रोसेसबाट यो चाहिँ के छ भन्दाखेरि त आफ्नो कुराहरू चाहिँ राख्नुहोस्। त्यो राखिसकेपछि के हो भन्दाखेरि ड्यु प्रोसेसबाट त्यसलाई चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि पनि एउटा चाहिँ वे आउट चाहिँ हामी चाहिँ निकाल्न सक्छौँ। डेमोक्रेटिक प्रोसेसबाटै, प्रोसिडियरबाट नै हामीले चाहिँ हाम्रो चाहिँ समस्याहरूलाई चाहिँ दूर गर्ने त्यो चाहिँ बानी हामीले चाहिँ बसाल्नुपर्छ भन्ने मलाई लागेको छ। र म फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ तपाईँहरूको कार्यक्रम अत्यन्तै अब सफलताका यो चाहिँ भव्यताका साथ सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।